नमस्ते गाइज, welcome back. फेरि पनि तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल पदमका युट्युब च्यानलमा। अहिले चाहिँ म यो दाउन्नेको सबैभन्दा जोखिमयुक्त जहाँ 5वटा इनार खनिएको थियो त्यो ठाउँमा आइपुगेको छु, यो घुम्टेमा। अहिले चाहिँ खुसीको कुरो, 3 दिन अगाडि यसको काम सुरु भइराखेको थियो भने फाइनली अहिले चाहिँ यहाँ आरसिसी ढलान सुरु गर्नुभएछ। त्यसको लागि चाहिँ एकदम धेरै धेरै खुसी लाग्यो। यसरी एक साइड त अलरेडी वान त गरिसकेको रहेछ नि, 1 2 3 4 आरसिसी ढलानको काम सुरु भइसकेको छ। ओभरअल यो दाउन्ने भनेको सबैभन्दा जोखिमपूर्ण दाउन्ने हो, दाउन्नेको खण्डको यो हो भने अहिले फाइनली तपाईँहरूलाई यो भिडियो सेयर गरिराख्दा मलाई पनि एकदम खुसी लाग्यो कि यो ठाउँमा आरसिसी ढलानको काम सुरु भइसकेछ। ढिलै भए पनि जो दाउन्ने खण्डको सबैभन्दा डेन्जर भनौँ न, खतरा र यो उसमा चाहिँ फाइनली आरसिसी ढलान सुरु गर्नुभएछ, खुसी लाग्यो। साथसाथै यता पनि यहाँ काम भइरहेछ। यसरी यो इनार, यो खण्डमा इनार छ, तपाईँहरूलाई थाहा छ। तर यता चाहिँ जस आरसिसी ढलानको काम चाहिँ एउटा दुईवटा तिनवटा यसरी धमाधम आरसिसीको ढलानको काम सुरु चाहिँ भएको छ है। फाइनल्ली अब यो खण्डमा चाहिँ जस 5वटा इनार छ, त्यहाँको पानी सिपेज गरेर त्यसको यता साइडमा निकाल्छ। तपाईँहरूलाई मैले त्यो योभन्दा अघिल्लो भिडियोमा पनि देखाइसकेको छु। आज ढिलै भए पनि यो जोखिमयुक्त ठाउँमा अहिले यसरी आरसिसी ढलानको काम चाहिँ भएको रहेछ, हुँदैछ। त्यसैले यो तपाईँहरूलाई सेयर गरिराख्दा चाहिँ मलाई पनि एकदम खुसी लागेको छ। बुटोल नारायणघाट सडक खण्डको सबैभन्दा जोखिमयुक्त मानिएको यो सडक खण्डमा अहिले चाहिँ धमाधम यो आरसिसी ढलानको काम भइरहेको तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। दाउन्नेको यो उकालोमा, दाउन्नेको यो घुम्तीमा चाहिँ बुटोल नारायणघाट सडक खण्डमध्येको सबैभन्दा जोखिममुक्त बाटो हो भने अब त्यस्तै गरेर यो ठाउँमा चाहिँ यतापट्टि इनार बनेको छ। 1 2 3 4 5वटा, यो 5वटा इनारको ढक्कन पनि लगाइसकेको छ। बिस्तारै सायद अब यहाँबाट चाहिँ माथि रिटेनिङ वाल उठाउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट अब रिटेनिङ वालको लागि यसरी काम भइराखेको छ। हो त्यहाँ यसरी बुटोल नारायणघाट सडक खण्डको यो दाउन्ने खण्ड 11 किलोमिटर जुन आरसिसी ढलानयुक्त खण्ड हो, त्यो खण्डमा चाहिँ अहिले जस यो सबैभन्दा जोखिमयुक्त रहेको, जोखिमपूर्ण रहेको यो घुम्टेमा फाइनल्ली त्यो एक साइडमा चाहिँ आरसिसी ढलान भइसकेको तपाईँहरू देख्न सकिरहनु भएको छ, देखिरहनु भएको छ। त्यस्तै गरेर यो इनारमा चाहिँ ढक्कन लगाएर यसको कभर पनि सेभ भइसकेको छ। 1 2 3 4 5। अब त्यस्तै गरेर यो खण्डमा यो साइडमा चाहिँ अलरेडी अब सायद यहाँ अर्को साइडमा आरसिसी ढलान गरिसकेपछि अब यो खण्डमा चाहिँ रिटेनिङ वाल उठाउँछ होला। रिटेनिङ वाल उठाउनको लागि चाहिँ यसरी डोजरले यहाँ काम गरिरहेको छ। ढिलै भए पनि यो बुटोल नारायणघाट सडक खण्ड 113 किलोमिटर सडक खण्डमा यो दाउन्नेको यो ठाउँमा यसरी अहिले चाहिँ आरसिसी ढलानको काम चाहिँ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी टक्क लगाएर कङ्क्रिटहरू लिएर आएर यहाँ धमाधम यो खण्डमा चाहिँ यसरी काम भइरहेको छ। जे होस्, तपाईँहरूलाई यो भिडियो सेयर गरिरहँदा म एकदमै खुसी लागिरहेको छ। ढिलै भए पनि यो सडक खण्डमा काम भएछ। धेरै साथीहरूले यो खण्डमा यतापट्टि रिटेनिङ वाल बन्छ कि बन्दैन भनेर सोचिरहनु भएको थियो। अहिले चाहिँ रिसेन्टली अब रिटेनिङ वालको लागि पनि यहाँ धमाधम काम भइरहेको देख्न तपाईँहरू सक्नुहुन्छ। यसरी त्यस्तै गरेर यहाँ अहिले चाहिँ एटलिस्ट जाम चाहिँ छ, त्यही भएर म चाहिँ यहाँ ट्याक्क जामको मौका पारेर भिडियो खिचिरहेको छु। अनि तपाईँहरूले बुटोलदेखि नारायणघाट सडक खण्डमा अहिले यो भइरहेको दाउन्नेको यो घुम्टेमा, यो खुर्सानी खोला नजिकैको घुम्टेमा चाहिँ यसरी अहिले यो काम भइराखेको छ। धेरै लामो समयदेखि यो ठाउँ सबैभन्दा अलि डेन्जर थियो। अब चाहिँ यहाँ माथितिर रिटेनिङ वाल उठाउने र यहाँबाट बिस्तारै सिपेज गरेर पानीहरूलाई तल इनारमा खसालेर यसको एक्जिट चाहिँ उतापट्टि गराउने, यो चाहिँ यसरी भइरहेको छ। अहिले जे होस् यो खण्डमा बुटोलदेखि नारायणघाटको दाउन्नेको यो आरसिसी ढलान गर्ने यो खण्डमा चाहिँ आरसिसी ढलान भइरहेको छ र आशा गरौँ यसको काम पनि अब छिटो नै सम्पन्न हुनेछ र हुँदैछ पनि। र ल यो चाहिँ अहिले जोस यहाँ थियो यसरी किनारा यहाँ चाहिँ खतरा भएछ यार। त्यस्तै गरेर यता आरसिसी ढलान भइरहेको छ। अब सायद यहाँ रिटेनिङ वालको लागि यसरी काम भइरहेको छ। यति भन्दै तपाईँहरूलाई चाहिँ म अब यो इनार चाहिँ एकदम गहिरो छ है, तपाईँहरूले बाहिर हेर्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले मेरो निरन्तर भिडियो हेरिरहनु भएको छ भने यो रिटेनिङ यो इनार पनि एकदम गहिरो रहेको छ। एकैछिन जाम भएको, यहाँ गाडी चाहिँ टन्न छ। त्यही यहाँ हेर्नुहोस्, जे होस् यो साइडमा रिटेनिङ वालको लागि काम भइरहेछ भने यता चाहिँ आरसिसी ढलानको लागि काम भइराखेको तपाईँहरू देख्न सक्नुहुन्छ। ल ल ठुप्पी हालौँ ल। यसरी यो चाहिँ दाउन्नेको यो सबैभन्दा जोखिममुक्तमा आरसिसी ढलान भएको देखेर चाहिँ एकदम खुसी लाग्यो। ढिलै भए पनि अब देश बन्छ है, अब देश बन्दैछ, बाटो बन्दैछ। यो एउटा लाइन रहेछ, दुईवटा, तिनवटा, चारवटा, सायद चारवटा जति गराउनुहुन्छ होला। जस खुसी लाग्यो। सर यता रिटेनिङ वाल उठाउनु लाग्छ? यता रिटेनिङ वाल उठाउने हो वाल?
छ।
ए त्यसैको कारण खन्दै हो।
अँ, वाल छ यसमा।
ए वाल गरेपछि इनारमा झर्छ।
अँ।
ल खुसी लाग्यो, बहुत छिटो काम भएको छ।
अँ।
ल धन्यवाद। जस यो ठाउँमा चाहिँ अहिले यसरी काम भइराखेको र मैले कन्फर्म पनि यही काम गर्ने एकजना साथी काम जेको आइजनाको एकजना मान्छेलाई सोद्धा यो ठाउँमा रिटेनिङ सबैले सोध्नु भएको थियो, रिटेनिङ वाल उठ्छ कि उठ्दैन भनेर। यो खण्डमा चाहिँ रिटेनिङ वाल उठ्नको लागि यसरी काम पनि भइराखेको छ। ओभरअल ढिलै भए पनि यो ठाउँमा चाहिँ रिटेनिङ वाल उठ्यो, गाडीहरू छ अन ड्युटी। 1 2 3 4 5। यो त त्यो आज सकिसक्यो भनेपछि अर्को साइड अबको सायद 15 दिन, एक हप्ता 15 दिनमा यो दाउन्नेको यो सबैभन्दा यो साइडमा चाहिँ अब ढलान हुन्न भन्दै थियो भने यो ठाउँमा मात्रै यसको बाटो बन्नेछ। यति भन्दै तपाईँहरूलाई यो दाउन्नेको यो जुन सबैभन्दा जोखिमपूर्ण युद्ध घुम्टेमा फाइनल्ली ढलान भयो र आरसिसीको ढलान पनि भइसकेको छ भन्दै तपाईँहरूलाई योभन्दा अगाडिको अरू थप भिडियो देखाउने बाचा साथ अहिलेलाई चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। Thank you for watching.